पूर्ण राईको गीतको तालमा सुटुनी खानु त झन् बेस्ट भइहाल्यो। फेरि म फाइभ स्टार होटलमा भन्दा खतरा बनाइदिन्छु नि त। मासु is my love हो नि त फेरि। सो गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। अनि म माउलोमा एक्लै छु नि त, त्यही भएर बिहानै उठेर आगो फुकेर सुटुनी, हिजो उसिनेको खाजा र तातो पानी चाहिँ म खान थालेँ। अनि सुटुनी चाहिँ बासी भए पनि के एकदमै मिठो थियो। फेरि पूर्ण राईको गीतमा यसो डान्स हानिदेऊ न त बिहान बिहानै रमाइलो भनेर।
सधैँ आफूभित्र छाडिदे सोच्न अनि नगर धेरै होप त, आउँदैन कोही तेरो दुःख लखेट्न हेर, बितिसक्यो दिन अनि बितिसक्यो रात।
अनि बिहान जाडो हुन्छ नि त, त्यही भएर म चाहिँ पन्जा लाएँ। अनि खुकुरी पनि भिरेर टक्क लाएर म चाहिँ बाटै बाटो हिँड्ने। फेरि बिहान बिहानै यस्तो जाडो होइन, खुट्टा कक्रिएर राम राम। शीत हेर्नु न, शीत कम्ता छ हौ। बिहान बिहानै यो लेकतिर शीत खतरा हुन्छ क्या। अनि गोरु र भैँसी सँगै बाँधेको, भैँसी त छैन त, गायब। भराबाट भैँसी चाहिँ लिएर बाँधेर घाँस दिएँ दुवैवटालाई। अनि मेरो पालो कुइँ कुइँ घर निक्लेँ। घर निक्लिसकेपछि चाहिँ मैले सुँगुरको मासु खानु पऱ्यो भनेर भात टेकाएँ। अनि सुँगुरको मासुलाई चाहिँ काट्नु थालेँ। काटिसकेपछि चाहिँ मैले भुट्न थालेँ। फेरि म फाइभ स्टार होटलमा भन्दा खतरा बनाइदिन्छु नि त। अनि फेरि मसला ससला पनि म टक्क लाएर फेरि जिरा, लसुन, अदुवा हालेर खतरा बनाइदिन्छु। त्यसपछि चाहिँ खाना र तरकारी चाहिँ रेडी हुन्छ र मैले चाहिँ 10 बजेखेर चाहिँ मैले खाना र तरकारी रेडी बनाइसकेको हुन्छु र मैले चाहिँ खाना चाहिँ खानुलाई रेडी हुन्छु। कति धेर खाएको भन्नु होला, अझै एक थाल थपेको। यो थालको पनि मासु is my love हो नि त। फेरि मासु हुँदा त म भात फेरि दह्रो हान्छु के। त्यसपछि म गोरु र भैँसीलाई पानी खुवाउनु जान्छु र पानी खुवाइसकेपछि मैले चाहिँ गोरु र भैँसीलाई नै अलिअलि पराल हालिदिन्छु। अनि अस्ति चुचुले जोतेर थोरै छोड्नु भएको, म चाहिँ जोत्नु पऱ्यो भनेर गोरु नारिसकेँ। नारिसकेपछि चाहिँ मैले लगातार जोत्नु थालेँ, तर त्यो जोतेको चाहिँ भिडियो बनाइनँ, किनकि मलाई अप्ठ्यारो थियो, असम्भव थियो। त्यही भएर फाइनल्ली जोतिसकेँ, तर हलोको हालत यस्तो हो। अनि भयो त हालत। त्यसपछि गोरुलाई घाँस काटेर भैँसीलाई पनि हालिदिएँ। अनि मेरो पालो कुइँ कुइँ घर आएँ। घर आइसकेपछि म चाहिँ नुहाउनु पऱ्यो भनेर रेडी भएँ। नुहाइसकेपछि म चाहिँ एकदम मजाले घाम ताप्नु थालेँ। घाम ताप्दा ताप्दै मलाई एउटा याद के आयो भनेदेखि म कति महिना भयो ननुहाएको। त्यसपछि हामी पनि के कम।